Hello friends, welcome to my YouTube channel Ajay Physics Wala. आज हामीले फेरि एउटा यो हिट युनिटबाट यो थर्मल एक्सपान्सन भन्ने च्याप्टरबाट अल्फा र गामाको रिलेसन, अल्फा भनेको लिनियर एक्सपान्सिभिटी र गामा भनेको क्युबिकल एक्सपान्सिभिटी। योभन्दा अगाडिको भिडियोमा हामीले अल्फा र बिटाको रिलेसन डिराइभ गरेको थियो। अब यो यसमा हामीले अल्फा र गामाको relation, so relation between alpha and gamma. Alpha linear expansivity हो, गामा क्युबिकल एक्सपान्सिभिटी अथवा coefficient of linear expansion, coefficient of cubical expansion. त्यसको लागि हामीले एउटा क्युबिकल मेटलको क्युब हामी कन्सिडर गर्छौँ। So let a metallic cube has length L1 at temperature theta 1 degree Celsius and L2 at temperature theta 2 degree Celsius. So we can write L2 is equal to L1 1 plus alpha delta theta. Delta theta भनेको change in temperature theta 2 minus theta 1 हो, डेल्टा थीटा। अब दुवैतिर के गर्ने, क्युबिङ गरिदिने, क्युबिङ बोथ साइड। सो के भइहाल्छ, L2 cube L1 cube 1 plus alpha delta theta cube, दुवैतिर क्युबिङ गर्यो त यो के हुन्छ, L2 cube L1 cube, A plus B को होल क्युब हामी फर्मुला युज गर्छौँ। त ए क्युब भनेको 1 cube 1, 3 A square B, त 1 को स्क्वायर 1 अनि B 3 alpha delta theta plus 3 A B square, B square भनेको alpha square delta theta square plus B cube means alpha cube delta theta cube. अब यहाँ के छ, अल्फा, एक त अल्फा आफै सानो, झन् यसको स्क्वायर र क्युब त झन् सानो हुँदै जान्छ, त्यसैले यो टर्म र यो टर्मलाई हामीले नेग्लेक्ट गरिदिने। त since alpha is small, so alpha square and alpha cube are also very small. So the terms containing alpha square and alpha cube can be neglected. यो र यो टर्म नेग्लेक्ट गरिदिएपछि हामीसँग बाँकी कति रहन्छ त, L2 cube is equal to L1 cube 1 plus 3 alpha delta theta. अब यसलाई एउटा इक्वेसन मानिदिउँ, योभन्दा अगाडिकोमा हामीले 1 2 भनेको थियो, यसलाई 3 भनिदिउँ, अल्फा र बिटा वालामा 1 2 भनेको थियो, त्यसलाई हामी 3 भनिदिउँ। अनि अब डाइरेक्ट गामाको टर्ममा अब यसलाई हामीले सरी यहाँ अर्को इक्वेसन लेखौँ। अब L2 cube भयो कति, L2 cube भनेको भइहाल्छ कति, V2 volume, V equal to L cube, L1 cube भइहाल्छ V1 initial volume 1 plus 3 alpha delta theta. यसलाई इक्वेसन 3 भनौँ। अल्फा बिटाको रिलेसनमा हामीले यसलाई 4 भनौँ न, हैन। अनि त्यस्तै if gamma is the cubical expansivity, then we can write direct gamma को टर्ममा भोल्युमलाई लेख्दाखेरि V2 is equal to V1 1 plus V1 1 plus gamma delta theta. यो दुईटा कम्पेयर गर्ने।
Comparing equations 4 and 5, we get यो गामाको ठाउँमा जस्ट के छ, गामाको ठाउँमा 3 अल्फाहरू सेमै छ। Therefore we can write gamma is equal to 3 alpha. So this is relation between alpha and gamma. Means gamma is 3 times alpha. This is relation between alpha and gamma. अब यसमा हाम्रो यो अल्फा र गामा, हामीले योभन्दा अगाडिको भिडियोमा अल्फा र बिटाको पनि रिलेसन निकालेको थियो इक्वेसन 3 भनेर। त अब यसलाई हामीले फाइनली अल्फा बिटा गामाको पनि रिलेसन निकाल्न सक्छौँ। सो सपोज यहाँ हेरौँ, फ्रम इक्वेसन 3, मिन्स योभन्दा पहिला थियो इक्वेसन, अर्को भिडियोमा छ इक्वेसन 3 अल्फा र बिटाको रिलेसनमा बिटा इक्वल टु 2 अल्फा छ। त त्यहाँबाट इक्वेसन 3 बाट हामीले अल्फा निकाल्यो भने के हुन्छ, बिटा बाई 2, यसलाई 7 भनौँ। अनि यो यसबाट 6 बाट from equation 6 alpha equal to के हुन्छ, गामा बाई 3, यसलाई 8 भनौँ। त from 7 and 8, from equations 7 and 8 we get कति हुन्छ, alpha is equal to beta by 2 is equal to gamma by 3। त्यसलाई हामीले यसरी लेख्न पाए alpha by 1 is equal to beta by 2 is equal to gamma by 3। Therefore alpha is to beta is to gamma is equal to 1 is to 2 is to 3। त यो के भयो, relation between alpha beta and gamma. This is relation between alpha beta and gamma. यसरी हामीले यो डिराइभ गर्न सक्छौँ र यो इक्जामको लागि +2 र डिप्लोमाको जुनै पनि लेभलको लागि धेरै इम्पोर्टेन्ट हो, एकदम इम्पोर्टेन्ट, यो छोड्नै नहुने। त्यसलाई भिडियोलाई लाइक, सब्सक्राइब, सेयर गर्नुहोला। धन्यवाद।